लगाइदिउँ एउटा कुशको टुक्रा, एउटा पैसा दिनु गुरुजीलाई। लु, एउटा कुशका टुक्रा र एउटा पैसा दिनु।
गुरुलाई टिका लगाएर होइन, ल गुरुलाई टिका लगाइदिनु।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय नमः, जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति
लागेन हौ।
नमः।
चन्दन आउने, चन्दन
भयो हजुर,
यता ल्याउन, त्यो टिका लाउँदा
एकजनाले लाउँदा हुन्छ। एउटा कुशको टुक्रा र एउटा पैसा दिउँ है त।
यहाँ छ पानी छ, त्यो हात उँभो पारेको
भयो। अब नि हजुर अहिले कुशको टुक्रा लिएर सबैजनाले पानी समाउन जानु गाईको पुछरमा हजुर।
रोटीहरू दिएकै छैन। ल लु त
लो सबै बन्धुवर्ग आदि सबै जानु।
कहाँ छ?
कुशको टुक्रा लिएर
तिलानी पानी त्यहाँ बटुकामा छ, तिलको पानी समाउनु।
यहाँ छ नि।
लो कसले
ल गुरु,
होइन, एउटा सल्लाह के गर्नु पर्यो भने नि हजुर चप्पल चाहिँ खोल्नु पर्यो।
ए how
सल्लाह गरेरै गरेको काम राम्रो हुन्छ कि चप्पल खोल्नु? लो
ठिकै हो।
ल गुरु, हुन्छ गुरु।
टोपी त पर्दैन।
ल
हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।
अघि भन्नु पर्छ
ओम विष्णु भन्नु, ओम विष्णु।
विष्णु विष्णु खै पिलाने पानी
हो विष्णु होइन होला नि, खुजुरा बोके बोकेछ कि
प्रवर्तमानस्य अद्य सकल जगतस्मिति कारुण्य श्री
बिस्तारै बिस्तारै बिस्तारै, त्यो धेर नझार्नु न।
के
कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्त अन्तर्गत एकदेशे नेपाल देशे पाशुपत्य क्षेत्रे पाशुपत्यादि पूर्वदिग्भागे गण्डकी नद्या पूर्वदिग्भागे
उहाँ छ नि बटुका।
अघि भने जस्तो गुरुले सबै पारेको टिकरापुर
सप्तकोशी गङ्गा पराक्षेत्र विष्णु पादुका पूर्वदिग्भागे कङ्कमाई ममाई जोगमाई
त्यति बेला थिएन नि त, यत्रो
कस्तो गुम्रै रहेछ हौ, यत्रो यत्रो छ नि।
सप्तमाई भगवती देवी पूर्वदिग्भागे ब्रह्मपुत्र टिस्टा मेची पश्चिम दिग्भागे
कति ज्ञानी छ
के अरे कोरोना
मञ्चलादि दक्षिण दिग्भागे वाराणसी उत्तर दिग्भागे झापा मण्डल अन्तर्गते कोला टोली ग्रामी तुलसी शाली ग्रामी षष्ठी संवत्सर मध्ये नल नाम संवत्सरे मासानमुत्तमे मासे सौरेण वा चन्द्रेण माघ मासे माघ शुक्ल पक्षे शुक्लेषु पुण्यं तिथौ
चित्त बुद्धो भयो नि त, जे भए पनि दान गरिकन यत्र मान्छेले
शोभाले हाम्रो दाइकै लागि पाल्दै रहेछ।
महापर्वणि आयां तिथौ दशमी
हिजो
घरमा बस्थे नि त,
संपिताय देवेषु अन्येषु यथा
ल्याउँदा पनि घर आएछ तर लखर लखर अगाडि अगाडि आएको, तान्नै नपर्ने
राम्रो अरे
विशेषाय मध्ये
त्यो।
जे कुरा पनि किनेर ल्याउला वस्तु घरमा
धनञ्जय गोत्रोत्पन्नस्य सपरिवार। सबैजनाले आफ्नो नाम सम्झेर मम भन्नु त हजुर। मम सकुटुम्बस्य सपरिवारस्य आयु आरोग्य ऐश्वर्याणामुत्तर उत्तर हर्ष विजय पूर्वकं ऋण दारिद्र दुःख दुर्भिक्ष दुर्मनस्य दुर्भाग्य उपसर्ग महामारी त्रास उल्कापात निर्घात भूकम्पादि दोषोपशमनार्थकं सुस्वप्न स्वप्नवादि पूर्वकं मंगल दश अन्तर्दश गोचर दश योगिनी दश दोषोपशमनार्थकं बाह्य व्याधि जरादि अपस्मार रक्त विकार वर्णादि शोषकासादि समस्त रोगाणां झटति निवृत पूर्वकम आरोग्यता प्राप्त इम मय्य जन्मनि जन्मान्तरे वा कृत कृत कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता प्रसा प्रशासन भोजन शयन गमन कर्मकृत दोष निरसन द्वारा श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं धर्मार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा यथा ज्ञानेन यथा
म उता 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 बसेर मान्छे
अलिअलि नुन
उपचार यस्मात् उत्तम गोलोक वैकुण्ठ फल प्राप्ति कामना
अहिले खोले खाइरहेछ
हुँदैन होला त रुन्छ।
दशगात्रादि पिण्डदानादि एकादश मध्यम षोडशी उत्तम षोडशी नारायण बलि पूजनादि कर्मणं च द्वादश दिन सम्बन्धी सपिण्डीकरण गृहे शुद्धि शान्ति निमित्तकं थापित दीपक कलश गणेश चतुर्थ वेदोक्त पूजनं च ब्रह्मा विष्णु प्रजापति
लक्ष्मीलाई किन अगारो घडी पुर्न पानी
ल ल गाउँ चाहियो भने थाहा पा, ल गाउँ चाहियो भने थाहा पाए।
पूजनं च यथाक्रम पूजन परिपूर्णार्थकम् इमं गां कृष्णवर्णां सुपूजिताय घृतकौशिक गोत्राय
अँ ल
चाहिएको छैन होला कि छ?
ब्राह्मणाय
ल ल पुच्छर ल्याइन पुच्छरले त हो त ठिक।
भयो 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 लु भयो भयो भयो।
गुरुजीलाई यो कुशको टुक्रा ल्याएर दिनु त हजुर।
ल
साह्रै लक्षणको गाई हो यो। हिजो ल्याउँदा पनि खुरु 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 आएको, खुरु
आयो है। अब फुल लिएर नमस्कार गर्नु है।
तान्नै नपर्ने कि।
ओम गाभो मे अग्रत सन्तो, गाभो मे अग्रत सन्तो, गाभो मे सन्तो पुरतः,
बसेर गर्नुहुन्छ।
ल
गाभो मे हृदयं सन्तो, गवाम मध्ये बसाम्यहम्। गाईहरू हाम्रा अगाडि रहन्, गाई हाम्रा पछाडि रहन्, गाई हाम्रो बिचमा र हाम्रो शरीर छुटोस् भन्छ यो मन्त्रले।
यो दिनुपर्ने हो गोदान।
गाभो मे अग्रत सन्तो, गाभो मे सन्तो तिष्ठत, गाभो मे हृदयं सन्तो, गवा मध्ये बसाम्यहम्। ओम गवे नमः। त्रयत्रिंशत् 33 कोटि देवताभ्यो नमः। त्यो गाईको त्यो फुलहरू नि गाईको उसमा राखिदिनु ढाडमा।
फेरि एउटा पैसो पक्रिनु त हजुर, कुशको टुक्रा लिएर।
कति ज्ञानी छ।
ओम हिरण्यगर्भगर्भस्थं हेम बीज विभावसु।
भालु नगर्नु, अहिले गाईले हान्छ लाताले। यता पूजा बस्नु, लु यहाँ बस्नु, गाईले हान्छ।
कुशको टुक्रा पनि ल्याउँ है भाइ।
छ।
कुशको टुक्रा सहित
हिरण्यगर्भगर्भस्थं हेम बीज विभावसु।
यहाँ बस्नु, गाईले हान्छ।
अनन्त पुण्य फलद अत शान्ति प्रयच्छमे।
कहाँ यहाँ अरे होइन, भाँडा भनेपछि
अधिकृति तत्प्रासित गोदानं दानव सङ्ग्रह सिद्ध्यार्थं इमं राजमुद्राङ्कितं द्रव्यं नोष्टं विष्णुदैवताकं सुपूजिताय पूर्वगोग्रहिते ब्राह्मणाय निमन्त्रिताय आमन्त्रिताय पीनतुभ्यं वयं सम्प्रददामहे तत्सन्नमिति।
अनि गाईलाई त पूजा गरेको त नि, किन पूजा गरेको? अलिकति अब के गर्छ गर्छ नि, भट्टा हानिहाल्नु भने।
कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै
यहाँ हरियो अलिकति हालिदिनु पर्थ्यो नि अघि। अलिकति हरियो हालिदिनु पर्थ्यो। त्यस्तो
साह्रै माया लाग्दो पो
नारायणायेति
चौमासो अनि
रहेछ हौ, लोभ लाग्दो पो रहेछ गाई त।
समर्पयामि। त्यो पैसाहरू नि हजुर गुरुजीलाई दिनु त हजुर, जानु गुरुजी।
त्यहाँ मोलेर हालेको होइन,
साह्रै लोभ लाग्दो पो रहेछ।
ओम। अब गुरुजीले शान्ति गरिदिनुहुन्छ है।
दान गर्न पाइयो भन्न राम्रो लाग्छ सबैभन्दा।
तिलानी पानी कता छ?
उहाँ लगेर पनि सुबानी भयो नि त।
बाबै जस्तै त्यस्तै रहेछ।
यता कुरलाई दिनु, यता भने अघि यता हुनुहुन्थ्यो, यता भने यता गए।
होइन यता गुरुजीलाई हजुर। ए अँ, तिलानी पानी कहाँ छ?
गोदान।
यहाँ
त्यसलाई पानी दिइसक्यो,
ऊ त्यहाँ छ बोटुकामा। त्यो शान्ति त्यहाँ अलिक उयो गर्नु है, छेउछेउमा बस्नु, गाईको पुच्छरले सबै सिन्चित हुनु। हरि ओम द्यौः शान्तिरन्तरिक्ष गुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म
पृथ्वी शान्ति शान्ति ओषधय शान्ति वनस्पतय शान्ति देवा शान्ति
आऊ
शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति देवी यतो यत
सर्वगुण शान्ति शान्तिरेव शान्ति सम शान्ति रेधि।
यता पनि
खै अलि
समीयसे ततो नो अभयं कुरु सन्न कुरु प्रजाभ्यो भयन्न पशुभ्य
ल ल
धेरै।
ओम शान्तिर्भवतु। अब नि हजुर गाईको दाम्लो गुरुलाई पक्राइदिनु। लु भाइ, गुरुलाई त्यो गाईको डोरी खोलेर गुरुजीको हातमा दिनु।
आउनु पर्छ।
जा छोड्नु,
हजुर
लु कसैलाई बाँध्न लगाउनु यो बाँधिदिनु लगेर
मलाई थाहा भएन नि।
ल।
कतै।
यो तर यो ए भक्ति भक्ति यहाँ आऊ, यहाँ आऊ त।
ए भान्जा, यो बाछो उहाँ बाँधिदिनु नि, हामीले हुँदैन अरे कि उहाँ बाँधिदिनु
गोदान कार्य समाप्त भयो।
त्यो अहिले थलामा बाँध्दा हुँदैन, तल होइन, अब बाहिर
होइन, उ त्यो बाँधेको नि।
किलामा हुन्छ नि त थलामा।
भनेपछि अब सकिने
उता ए उता उता किला पर पर गाछले पक्रेर गाएर
दाजु लु आउनु भाइहरू, तपाईँहरू तिलानी पानी तिल पानी लिएर आउनु।
त्यो त्यहाँबाट रुखमा के बाँधेर घर।
उमा गर्नु नि त्यो।